यस्तो टेन्सन भइरहेको साथीहरू, के भनौँ र तपाईँलाई, कहिले हात ठिक होला भन्ने भएको छ होइन, हातै ठिक भएको छैन अझै। यस्तो थेरापी आउनु परिरहेछ डेली डेली, बाटै छेकिदियो कि यसले फेरि चाहिँ। हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आज त सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ फेरि थेरापी जानु पर्यो भन्दा 2 दिन अस्ति नै गएँ, अनि फेरि आज थेरापी जानको लागि रेडी सेडी भयो। अहिले 2-3 बजिसक्यो। 2 बजी मैले जोसँग थेरापी गराइरहेको छु नि, उहाँको सिफ्ट चाहिँ 2 बजेपछि रहेछ क्या, त्यही भएर उता थेरापीमा भिडियो पनि खिच्न पाइन्न। अनि 2 बज्न थालिसक्यो, 2 बजिसक्यो, सायद 2 सवा 2 भइसक्यो। फ्रेस भएर टक्क लाएर रेडी भएर जान थालेको बानेश्वरतिर। अब थेरापी गर्ने ठाउँमा रेडी भएर थेरापी गर्ने ठाउँतिर जान थालेको। वहाँनिर चाहिँ भिडियो गराउन मिल्दैन, भित्र चाहिँ आफूसँग गएको मान्छे पनि अलाउड छैन, प्लस भिडियोहरू पनि खिच्न नपाउने रहेछ क्या त्यहाँनिर। मोबाइल युज गर्दैन, मोबाइल युजै गर्न नपाउने रहेछ। त्यही भएर अब म बाहिरमा जान थालेको थेरापी गर्ने ठाउँमा। आजभोलि भाइ मेरो डेली पठाउ ड्राइभर भइरहेको छ, आफू त चल्न सकिन्न, त्यही भएर धेरै दिन भयो कहिले टियु जाँदा, कहिले थेरापी जाँदा, कहिले कहाँ जाँदा होइन, डेली
1500 माइनस गर्ने हो त्यो 1500 दिदी नहालिदिएको, त्यो माइनस गर्ने हो।
उसलाई नै सोधेर जानु परिरहेको डेली। आजभोलि उसलाई नै लिएर जानु परिरहेको। अब ढिला नगरिकन हामी बानेश्वरतिर जानुपर्ने हुन्छ। उहाँ गएर फेरि थेरापी गरेर 1 घन्टाको मात्र थेरापी हो। अब हिजो अस्ति त गइएन, सेल्फ थेरापी गऱ्यो। अब आज चाहिँ जानु पऱ्यो, अनि फेरि भोलि पर्सि सोचौँला के गर्छु। आज चाहिँ डे 3, बाँकी कुरा चाहिँ म बाटोमा देखाउँदै गर्छु, हेर्दै गर्नु। अनि आजभोलि म तपाईँहरूलाई थाहा छ कि छैन, डेली भ्लग नै बनाइरहेको छु। हेर्नुभएको छैन भने हेर्नु, लाइक गर्नुभएको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नु, अनि अरूलाई पनि सेयर गर्नु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। बाँकी यति नै, बाँकी कुराहरू चाहिँ अब बाटोमा देखाउँदै गरौँ न, हेर्दै गर्नु।
मेरा लाइक
बच्चा बच्चीहरूलाई भिडियो खिच्नलाई चाहिँ जहिल्यै नमिलाएको भिडियो खिचिदिन्छन् मलाई, जहिले नमिलाएको भिडियो, कहिले कस्तो खिचिदिन्छन्, कहिले कस्तो खिचिदिन्छन्, बाङ्गो टाङ्गो। अनि पछि एडिट गर्ने बेलामा हेर्दाखेरि त हुँदैन भिडियो, दिनभरि काम सकाएर पछि हेर्दाखेरि गतिलो भिडियो हुँदैन। अहिले चाहिँ हामी रेडी भएर निस्किन थाल्यौँ। हिजोको दिनभरि पनि ट्यु गएर बित्यो। आज चाहिँ हामी थेरापी गर्न गएर चप्पलै लगाइदिएर गइदिएको, नजिकै हो नि त, नजिकै हो, अनि हिँड्न पर्दैन, बाइकमा जाने, त्यही भएर त्यहाँ गएर बाहिर पनि चप्पल निकाल्नुपर्छ, त्यही भएर चप्पल लगाएर जान थालेँ म चाहिँ। अनि पानी पर्ला जस्तो गऱ्यो क्या, बाहिर निस्किँदा बित्तिकै पानी पर्ला जस्तो गऱ्यो। होप पानी नपरोस्, रेनकोट पनि छैन, छाता पनि छैन, पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ। पानीमा नभिजिकन हामी पुग्नुपर्ने हुन्छ बानेश्वर। अब त मौसम पनि चेन्ज भइसक्यो नि त साथीहरू, पानी पर्ला जस्तो मात्र गर्छ, पानी पऱ्यो भने त झ्याउ हुन्छ भाइ। नलाई पानी पर्छ कि क्या हो भनेको नभन्दै बानेश्वर पुग्न थाल्यो। यहाँ छिटा छिटा परिसक्यो, पानी पऱ्यो भने त झ्याउ हुन्छ भने। अनि माथि तिनकुनेनिर जाने पनि, अनि फर्किने 1 घन्टा पछि, 1 घन्टा पछि पनि रेनकोट पनि छैन, फर्किने बेला पानी पऱ्यो भने झन् टेन्सन। पानी चाहिँ पर्न थाल्यो, जस पर्छ होला। अन्ततिर त रेगुलर पानी परिरहेको छ अरे। बानेश्वरतिर पुग्न पुग्न थाल्यो क्या हामी, अब बानेश्वर पुग्यौँ। अब आज 3 दिन पछाडि म यहाँ थेरापी गर्ने ठाउँमा पुगेँ। भिडभाड छ कि छैन थाहा छैन है। थेरापी गरेर सकाएर पनि अब हामी जान थालेको छ। यस्तो झ्याउ लाग्यो कि मलाई आज त हात अलिक दुखाइदिरह भने। पानी पनि परिसकेको रहेछ अघि नै, हामी त्यहाँभित्र जाँदा बेला भित्र बस्दा बेला पानी पनि परेछ। यस्तो भोक पनि लागिसक्यो, अब चाहिँ सिधै घर जाने। यस्तो टेन्सन भइरहेको साथीहरू, के भनौँ र तपाईँलाई, कहिले हात ठिक होला भन्ने भएको छ होइन, हातै ठिक भएको छैन अझै। यस्तो थेरापी आउनु परिरहेछ डेली डेली, बाटै छेकिदियो कि यसले फेरि चाहिँ। यसले बाटै छेकिदिएर हामीलाई एकछिन लेट गराइदियो। पानी परेर कस्तो मौसम अघि नै छिटा छिटा परिरहेको थियो हामी निस्किने बेला, अहिले त पुरा धमिलो धमिलो मौसम, राम्रो राम्रो।
हेलो गाइस,
कस्तो हेलो गाइज र मेरो ब्लगमा हेलो गाइज भन्न नपाइ तिमी हेलो गाइज बाहेक अरू केही भन्न आउँदैन, कति हेलो गाइज हेलो गाइज भन्न। यस्तो हावा लागेर साउन्ड क्लियर त आउँदैन, त्यही पनि म हान्देउला के दाइ तिमीले मलाई उडाइदेउला। यहाँ फेरि पुल मुनि छिरेर पुल मुनिबाट घुमेर जानुपर्छ, डेली देखाइराखौँ यही भिडियो। आज चाहिँ मेरो थेरापी क्लास डे 3। मेरो थेरापी क्लास हो त्यहाँनिर माथि होइन, त्यहाँबाट यत्रो वरिपरि घुमेर फेरि हामी उता आउनुपर्छ। बाटो त खाली छ त के भयो। मेरो सर्ट भ्लग हुन्छ है साथीहरू आज पनि। यहाँनिर जाम नपरेको त टाइमै हुँदैन। अनि काठमाडौँमा चाहिँ कस्तो मस्त आनन्द है, कस्तो चिसो मौसम गरेर अहिले त क्या क्या आनन्द लागिरह आज।
यो के हो?
अनि थाहा के अन्ततिर त कस्तो गर्मी हुन्छ नि त तराईतिर, अनि हामी काठमाडौँ बसेकोले गर्मी भन्यो भने त मान्छेलाई रिसै उठ्छ होला। यहाँनिर चाहिँ यस्तो आनन्द छ, राति पनि पानी पर्छ, अस्ति पऱ्यो, यस्तो पऱ्यो, मस्त के। तर मौसम चाहिँ तराईमा बस्न त लास्ट झ्याउ भने यस्तो गर्मी हुने, फ्यान चलेन भने पनि बस्न सकिँदैन, लाइट गयो भने पनि गाह्रो, फेरि मच्छर त्यस्तै लाग्ने, अनि त गाह्रो छ नि बस्न तराईमा। यहाँ त केही छैन, आनन्द छ, यस्तो शीतल छ, जाडो भयो मलाई टी सर्ट मात्र लगाएर हिँडेको। साथीहरू थेरापी गएर यहाँ अहिले अनामनगरमा आइसक्यौँ खाजा खाने ठाउँमा। कस्तो लास्ट भोक लागिरहेको थियो अघि नै थेरापी गर्न जाँदाखेरिदेखि नै, अघि नैदेखि नै भोक लागिरहेको थियो। अनि खाजा खान आएर अनि कपाल नुहाएर गएको, कपाल चिसै थियो कि यस्तो अझ कस्तो चिसै छ भने।
फोटोसुट हान्नु।
अनि हात पनि अझै ठिक भएन, हात चाहिँ यस्तो बाङ्गो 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 देख्छ कि हात चलाउँदाखेरि पनि।
गाई त होइन, मलाई आज फेरि अर्की मन पर्यो।
यसको कामै छैन साथीहरू मेरो भाइको चाहिँ होइन। आज पनि लिएर गएको, उसलाई फेरि अर्की मन पर्यो।
रहेछ होइन,
आज त्यहाँ फ्रन्ट डेस्कमा अर्को केटी थियो, त्यो केटी मन पर्यो। यस्ता मान्छे त यस्ता मान्छे के काम,
अनि राम्री रहेछ, हेरेको हेरेको कि भोलि त म नम्बर माग्छु त्यसको, सिस्टर तपाईँको नम्बर दिनु न भन्छु, अनि अब थाहा हुन्छ दिन्छ कि दिँदैन।
लाज शरम भन्ने 1% पनि छैन। जुन केटी देख्यो त्यही केटी मन पर्ने, यस्ता पनि हुन्छन् केटाहरू। थुक्क जिन्दगी।
यस्तो हो नि त, अब कि त खोजिदिनु पर्यो होइन, तपाईँले एउटा राम्री खोजिदिनु पर्यो होइन भने चाहिँ अब मन परिहाल्छ त अनि।
नाटक नगर है भाइ तिमी। मोमो पनि आइसक्यो, हामीलाई मोमो खान आएको ल साथीहरू, मोमो खानु।
गाई छ होइन।
लास्ट भोक लागिरहेको थियो साथीहरू, एक प्लेट मोमो खाना खाए जस्तो पनि भएन। फेरि अब घर गएर अरू खाजा बनाएर खान्छु म त। अब चाहिँ घर जान थालेको म, भाइ चाहिँ यतैबाट जान थालेको। आजको दिन पनि थर्ड डे थेरापी गएर बित्यो। त्यो लङ भ्लग हुँदैन, एकछिनमा चाहिँ अनु दिदी आउँछ होला, एकछिनमा एन्ड गर्नुपर्ने हुन्छ मेरो भ्लग। अनि त्यही बानेश्वर गयो, आयो, सुत्यो, उठ्यो, यस्तैमा गऱ्यो, दिन बितिरहेको थियो। मेरो कहिले हात सिधा होला र मजाले यताउता घुम्न पाउन भइरह। टेन्सन छ साथीहरू, कसले बुझोस् मेरो पीडा हो क्या, म आफै त बुझ्न सकिरहेन, गाह्रो छ मलाई यहाँ। अब मोमोमा आएकै अनामनगर। अब चाहिँ घर जाने ल साथीहरू। आज चाहिँ म खाजाको बिल भाइलाई पे गर्न लगाउँछु, उसले पे गरे पनि नगरे अस्ति चाहिँ बिल पे गरेर भनेर भाँडा माझेर बस्नु हुन्थ्यो। यता अगाडि कि कहाँ गयो? अहिले चाहिँ बानेश्वर गएर थेरापी गरेर पनि म घर पुग्न थालिसकेँ। आजको दिन यत्तिकै त्यही गएर मात्र बित्यो क्या मेरो दिनभरि आजको। यस्तो बोरिङ दिन छ्या, कसैलाई पनि नहोस् यस्तो त, यस्तो धेरै रेस्टमा बस्नु कसैलाई नपरोस्। झ्याउ लाग्ने भएन, बाइकबाट ओर्लेर भित्र त जान परिहाल्यो नि। जानु तिमी। भाइ चाहिँ मलाई यहीँ छोडेर गए, अब म चाहिँ माथि जानुपर्ने हुन्छ। आजको दिन यसरी नै बित्यो। तपाईँहरूको चाहिँ के भयो? अहिले फेरि एकछिनपछि अनु दिदी आइसकेपछि कहीँ जान सकिन्छ, नत्र भने त यत्तिकै बस्नु पर्यो। अनु दिदी फेरि इक्जाम दिन जानु, अनु फेरि कता जानुभयो? कस्तो थक्यो भने त्यसरी निस्किँदा नि ट्याक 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 राखेर फोहोरै फोहोर भयो त्यहाँ। जुत्ताहरू यस्तो भद्रगोल पारेर फालिराख्यो, मिलाउनु पर्यो। पुस्ने जुत्ता पुस्ने। मेरो फेरि ल केले माटो निकाल्यो मैमा खुर्सानी, मेरो खुर्सानी खुर्सानी माटो भुइँभरि भइसक्यो भयो। साथीहरूले मलाई भृकुटी मण्डप नगएर बसी खान दिएनन् भने कहिले कसले फोन आने, कहिले कसले फोन आने। त्यही भएर म यहाँ चिया खानको लागि भृकुटी मण्डप जान लागेँ। लिन आइसकेछ एकजना, घरै लिन आउँछ नि, यहाँ बसी खान दिएन, एउटा पालै पालो फोन आने आने। यसरी घुमाउनु पर्छ अरे बिचराले। यत्रो बेरसम्म त्यहाँ बाटोभरि भिडियो बनाए बनाए भिडियो नै मिलेको रहेनछ साथीहरू। अहिले चाहिँ चिया खानलाई म भृकुटी मण्डप जान पनि लागिसकेँ। घर गएर एकछिन बसेर रेस्ट गर्न पाएको थिएन, फोन एउटाले आने अर्कोले आने। हिजो नि भेट्यो यिनीहरूलाई, फेरि आज नि अझ फेरि कता नि भन्छ चिया खाएर हिँड्छ। यिनीहरू त कता पो गयो, अझ यिनीहरू त कतासम्म कति बेलासम्म हामी चाहिँ छिटो आइहाल्यौँ बाहिर म घर। यहाँ भृकुटी मण्डप पुग्न पुग्न यो चाहिँ हाम्रो कलेज है, कलेज एक्स कलेज। कस्तो राम्रो मस्त मौसम गरिरह आज पनि। जुत्ता चप्पलको मेला लगाइरहेको रहेछ यहाँ। यहाँ टिभीएसको के रहेछ फेरि, यहाँसम्म त पुरै खोला थियो जस्तो लाग्यो।
हाम्रो जक्सनमा बल्ल पुग्न लाग्यौँ क्या। भृकुटी मण्डप नआएको पनि टाइम नआउने भयो।
कहाँ हो? मैले मात्रै लाइक मात्रै
साथीहरू अहिले चाहिँ म यहाँ भृकुटी मण्डप पनि पुगिसकेँ। मेरो साथीहरूले मलाई माया गरेको हो कि हेला गरेको हो कि के हो थाहा छैन, चिया खानलाई फोन हाने हानी हाने हानी इरिटेट पारेर यिनीहरू मेरो साथीहरू होइन, इरिटेट पारेर ऊ चाहिँ लिनै गएर अहिले भृकुटी मण्डप पनि आइसक्यो। अब चाहिँ यहाँ चिया खाएर खाजा खाएर गफ लाएर बस्नुपर्ने हुन्छ केही टाइम, अरूको कुरा काट्दै
त्यसपछि भनेको मैले दिन्छु होइन।
बस्नुपर्ने हुन्छ एकछिन। कसको कुरा काट्दै रहेछ, टपिक खोजिराखौँ यहाँ कुरा काट्ने।
तिमी नै हो अहिले चलपलमा आएको, तिमी नै हो चलपलमा, तिमीले काट्नु पर्ला।
के रे के रे, बाफ्रे बाफ्रे, सब आफ्नै पारामा छन्, एकै हाँसिरहने, टपिक पाएनन् के कुरा
हिजो म भ्लगर केटा हो।
दिनभरि साथीहरूसँग त्यहीँ बसन्तपुर गएको यिनीहरूसँग
भन ल,
के छ साथीहरू, के भन्ने अब,
ए यिनै हो।
प्लिज
के सुन्न चाहन्छ त्यो?
उसले त खै कहाँको फोटो हाल्यो, ऊ त्यो हालिरहेको थियो टिकटक।
के भन्नु, देशको
तिमी के भन्न चाहन्छौ
हाले होला कहीँ।
बारेमा भनौँ कि जनसङ्ख्याको बारेमा भनौँ कि भूगोलको बारेमा भनौँ।
अनि त्यसपछि राति 12 बजी पुग्छु, 12 बजी।
बोल।
बोलो भन्ने होइन क्या, बोलो भन्ने होइन क्या, यसलाई भोक भन्ने हो क्या।
ए बाबा विश्वकर्मा तेल कम खाएमा
राजेश बाबा,
सरी ब्रो,
योगी जोगी
कहाँ बोलो भन्ने होइन,
तेरो कुरालाई कसैले मतलब
अरू के खान्छ
यसले भोक
दियो? तेरो कुरा कसैले मतलब दियो?
यिनीहरूको गफ काफ फेरि आफ्नै पार।
यो कान त पुलिस जातिको त
यस्तो बौला पारामा बसिरहन्छ सबजना।
ल
खाजाले यो खाजाले हेरिरहे,
एउटा
खाजाले एउटा मोमो छ, यत्रजना मान्छे छन्, कसले खाम भनेर कसले एट्याक गर्ने फर्स्टमा भनेर हेरिरहन्।
अब गेम खेलेर खाने बोतल घुमाउँ होइन,
अब एक प्लेट मोमो 6जनालाई त पुग्दैन, त्यही भएर
उसले एउटालाई खुवाइदिने है, जसले पर्छ।
पिच बर्नेकोले मुखमा खाने।
बोतल घुमाएर जसलाई पर्छ उसले खाने रे,
के भन्ने
ए म त त्यस्तो हो, मलाई खानिदिनु पर्यो।
जसको साइड पर्छ उसले खाने रे।
ल है ल के गर्छ ल तै
तिमीलाई नि पर्यो खाऊ।
तिनवटा
बोतल घुमाएर मोमो खाने,
यस्तो
अब फेरि पालो आउँछ कि आउँदैन है।
खाने खाने
एउटा पिस खान पायो एकचोटिमा, एक पिस हो एक पिस।
कन्टेन्ट हेर
ल अब फेरि घुमाऊ, ऊ त भेज है फेरि, मैले 6जना भनेको छु।
फेरि तेरो
कता पर्यो?
रणवीर तिमी
रणवीरतिर गयो,
ल रणवीर
भुइँमा खसेर फेरि बिस्तारै हल्लौ, मतिर म नखाने, मतिर मेरो भाग कसले खाने?
त्यस्तो हुन्न साथी,
ल मेरो भाग रणवीरले खाए, आफ्नो मान्छे टाढा छ क्या मेरो। किरण उतिर गयो।
आयो म खान्न।
खाइदियो मेरो भाग खानेको छ।
चाय चाय चाय
चिया पनि आयो, चिया त फेरि अहिले आफ्नो भाग आहा किरणतिर गयो।
मैले चाहिँ जागिर खाइसकेँ केटा हो,
ल बधाई छ साथी तिमीलाई,
चिया खाना हो है
हुन्छ अब भोलिदेखि आउँछौँ।
10% पर्सेन्टेज लगाएर।
के छ भाइ?
राजु बेटा,
बेटुवा
बोतल कता हो फेरि?
ए राजु बेटा,
ल अब मासु
यो भने कसरी,
मासु पनि आएर
ए राजु बगुवा,
यो भने कसरी पनि नखाने हो क्या?
कति म्यासेज गरेर छन् हामी, तर
ब्रेक
चिया चाहिँ
म्यासेज गरे गरे गर्छ राजेश बेटा।
बेटुवा
छैन।
खै के के भन्छन्, के के भन्छन्, के के बोल्छन्, म केही थाहा पाउँदिनँ।
के कालो चाहिँ के हो?
अब चाहिँ चिया खान्छु म, चिया मसला हो साथी, मरिच हो क्या।
गोरो मान्छेलाई त कालो भन्ने कुरा जे देखि तर्सिन्छ नि, अब त काले मान्छे सरसर खाइन्छ।
कालो गोरो भन्ने के हो केटा हो।
साथीहरू आज चाहिँ डे 3 थेरापी गरेर दिनभरि बित्यो। थेरापी गएँ, घर आएँ, एकछिन रेस्ट गरेँ, फेरि साथीहरूले बोलाएर भृकुटी मण्डप गएँ अनि बसेर रेस्ट गरेर मस्त अहिले आइसकेँ घरमा। अनि तपाईँहरूको दिन कसरी बित्यो कमेन्ट गर्न नभुल्नु होला। मेरो भ्लग चाहिँ आजको लागि यति नै हुन्छ, बाँकी अब भोलिको भ्लगमा भेटौँला। जे छ मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, त्यही हो। आजलाई यति नै, भोलि भेटौँला। त्यति बेलसम्मको लागि बाई बाई साथीहरू।